फाइनली साथीहरू, फेरि पनि नेपाल धितोपत्र बोर्डले हाइड्रो पावर सेक्टरको बुङ्गल हाइड्रो पावर लिमिटेडलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्ने भएको छ, यस कम्पनीले कसको लागि आइपिओ सेयर निष्कासन गर्ने भएको छ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्नेछ, यस कम्पनीको आइपिओ प्रति किता कति रुपियाँको दरले निष्कासन गर्ने भएको छ, अर्थात् आइपिओ भर्नका लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ, यसको साथसाथै यस कम्पनीले कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्ला त, त्यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप गरेको खण्डमा महत्त्वपूर्ण भाग छुट्न सक्ने सम्भावना रहेको छ। त्यसैले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफपिओ, सेयर मार्केटसँग सम्बन्धित नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि यस्तो अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। र तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँ पनि कमेन्टमा मेन्सन गर्नुहोला। भिडियोलाई एक लाइक गरी आगामी दिनमा कस्तो खालको भिडियो बनाउँदा उपयुक्त हुन्छ त्यो पनि मेन्सन गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा आगामी भिडियोहरू सुधार गर्ने मौका पाउनेछ। यो भिडियो सुरु गरौँ कम्पनीको डिटेलको बारेमा। यो कम्पनीले 10.70 मेगावाटको अप्पर सानीघाट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट सञ्चालन गरेको छ, जुन प्रोजेक्ट चाहिँ रन अफ रिभर टाइपको प्रोजेक्ट हो। रन अफ रिभर भन्नाले बगिरहेको खोलामा रनिङ स्टेजमा नै हाइड्रो पावर निकालिन्छ भने यसलाई रनिङ अफ रिभर भनिन्छ। बगिरहेको पानीलाई ड्याम बनाएर स्टोरेज गरेर हाइड्रो पावर निकालिन्छ भने यसलाई चाहिँ स्टोरेज टाइपको हाइड्रो पावर भनिन्छ। तर यो प्रोजेक्ट चाहिँ रन अफ रिभर टाइपको प्रोजेक्ट रहेको छ। यो हाइड्रो पावर सुदूरपश्चिम प्रदेश अन्तर्गत बझाङ जिल्लामा अवस्थित रहेको छ। यो बझाङ जिल्लाको काफलसेरी र पिपलकोट गाउँ विकास समिति अन्तर्गत वर्तमान पुङ्गल नगरपालिका अन्तर्गत सानीघाट खोला खलङ्गा नदीका सहायक नदीमा सञ्चालनमा रहेको छ। यो हाइड्रो पावर प्रोजेक्ट भने जुन 13 2016मा स्थापना भएको थियो भने जुलाई 17 2023 अर्थात् 2080 साउन 1 गतेबाट उत्पादन सुरु भई यसबाट उत्पादित विद्युतलाई 132 केभी सिङ्गल करेन्ट ट्रान्समिसन लाइन मार्फत कम्तीमा 20 किलोमिटर एनईको ब्यालेन्स सब स्टेसन दार्चुलासँग जोडिने व्यवस्था गरेको छ भने यो हाइड्रो पावरको वार्षिक उत्पादन भने 62.7 GWH रहेको छ। यो हाइड्रो पावरको प्रति मेगावाट कस्ट भनेको 26.8 करोड रुपियाँ रहेको छ। साधारणतया नेपालका जलविद्युत आयोजनाहरूमा प्रति मेगावाट लागत अर्थात् कस्ट रु 20 देखि 30 करोडको दायरामा पर्छ भनेपछि यो कम्पनीको प्रति मेगावाट लागत पनि साधारण अवस्थामा नै रहेको देखिन्छ। अब यो कम्पनीको आइपिओको बारेमा डिटेलमा बुझौँ है त। बुङ्गल हाइड्रो पावर लिमिटेडले पहिलो पटक आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा 2081 चैत्र 27 गते आवेदन दिएको थियो। आवेदन दिएको करिब 80 दिनको अन्तरालपछि यस कम्पनीले 2082 असार 15 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनबाट आइपिओ निष्कासन गर्नका लागि स्वीकृति पाएको थियो। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनबाट स्वीकृति पाएसँगै यस कम्पनीले कुल 29 करोड 5 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ कित मूल्यको दरले 29,05,000 किता साधारण सेयर निष्कासन गर्न लागेको छ। साथीहरू, यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि र सर्वसाधारणलाई छुट्याएको सेयरको 10%ले हुन आउने आइपिओ सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा आफ्नो कम्पनीको कर्मचारीको लागि 2%ले हुन आउने आइपिओ सेयर र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 5%ले हुन आउने आइपिओ सेयर छुट्याएर बाँकी रहेको आइपिओ सेयर चाहिँ सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रिमियम मूल्यमा नभएर अङ्कित मूल्य 100 रुपियाँका दरले आइपिओ सेयर निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नका लागि तपाईँहरूसँग सिआसपा चार्ज बाहेक तपाईँहरूको बैङ्क खातामा 1000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है त। सिआसपा चार्ज नेपालको कुन कुन बैङ्कमा कति लाग्छ त्यो स्क्रिनमा देखाएको छ, हेर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ सेयर इस्यु तथा बिक्री प्रबन्धकको जिम्मा हिमालयन क्यापिटल लिमिटेडले लिएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि गरेको रेटिङको कुरा गर्नुपर्दा यस कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले care NB single B rating दिएको छ। यसको अर्थ कम्पनीको वित्तीय दायित्व पुरा गर्ने क्षमतालाई औसत श्रेणीमा राखेको देखिन्छ। साथीहरू, यस कम्पनीको आइपिओ कहिलेसम्म निष्कासन गर्ला त, त्यसको बारेमा कुरा गर्नुपर्दा साथीहरू, यस कम्पनीले भर्खरै मात्र नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट आइपिओ निष्कासन गर्नको लागि स्वीकृति पाएको हुँदा यस कम्पनीको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेडले सम्भवतः अर्को हप्तातिर पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि निष्कासन गर्ने मिति सार्वजनिक गर्ने प्रबल सम्भावना रहेको छ। यो महिनाभित्र नै पहिलो चरणमा आइपिओ निष्कासन गरेको खण्डमा अर्को महिनाको तेस्रोदेखि अन्तिम हप्तातिर सम्भवतः सर्वसाधारण लगानी साथीहरूको लागि यस कम्पनीको आइपिओ आउने प्रबल सम्भावना रहेको छ। यो नै हुन्छ भन्ने नि छैन है त। मिति सार्वजनिक हुने बित्तिकै अर्को भिडियो लिएर आउनेछु। त्यसका लागि युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र पल पलको अपडेटहरू तपाईँहरू समक्ष सेयर गर्नेछु। यस हिसाबले पनि यस कम्पनीको आइपिओ सर्वसाधारण लगानी साथीहरूले आवेदन दिनको लागि अझै एक महिना कुर्नुपर्ने देखिन्छ। यो त थियो बुङ्गल हाइड्रो पावर लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।